मोटो भ्लग। आज हामी होइन दामी स्पटमा जानु लागेको। अरूहरू चाहिँ डेटिङ स्पट जान्छ, हामी चाहिँ दाजुभाइ पिकनिक स्पट जानु लाग्यो। पिकनिक आज भाइरल ठाउँ, ठाउँको नाम माथि एकैचोटि देखाउँला।
अहिले चाहिँ यो घरको बाटो हो।
घरको बाटो हो। हामी भर्खर यहाँ घरबाट निस्किन्छ। मौसम पनि हेर्नु माथि कस्तो छ आज। पानी परेर आज भिज्छ जस्तो लागेको छ, त्यही दाजुभाइ रोकेको छैन, आज पनि जाँदैछौँ। तिवारी टोल हो यो, तिवारी टोलबाट जाँदैछौँ हामी। यहाँबाट महाकालबारे निस्किन्छौँ अब, अनि त्यहाँबाट नि खोलै खोला है त। बुढो बाइकले तान्छ तान्दैन हेर्नु है उकालो।
तानो है, तानो। ठाउँको नाम के अरे भाइ?
गोकर्ण।
गोकर्ण है, यो ठाउँ पनि दामी छ नि। यहाँ पार्क सार्क छ, यता मन्दिर छ। अब यहाँबाट हामी जोडियौँ
फेरि पुरानै बाटोमा,
सुन्दरीजलको बाटो हो यो चाहिँ। हेलो, के छ? के छ?
के छ?
होइन, सबैको राम्रै होला। हामी चाहिँ कहाँ छौँ भाइ अहिले?
हामी जङ्गलमा।
जङ्गलमा। हामी चाहिँ जङ्गलमा छौँ होइन। हामी चाहिँ कहाँ जाँदैछौँ भन्दाखेरि भाइरल ठाउँ, धेरै भयो त्यो ठाउँ भाइरल भएको है।
धेरै भइसक्यो, वर्षै भयो कि झन्डै।
त्यही त, के जानु के जानु भनेको थियो, अब आजै जानु जुरेको रहेछ। कस्तो टाइम हो, 3 बजिसक्यो। फेरि बाइक पनि फेरि छैन कन्डिसनमा।
आज रात रात हुन्छ फर्किँदा।
अब फर्क्यौँ भने फेरि हामीले टिकट पनि काटिसक्यौँ नि भाइ। यहाँ चाहिँ अब यहाँ छिर्नु चाहिँ टिकट लाग्छ, मान्छेको 100 रुपियाँ, बाइकको टोटल 350। ठाउँ चाहिँ मजाको छ, शिवपुरी नेसनल पार्क। बाटो चाहिँ यही हो।
बाटो चाहिँ यो हो। अनि यहाँ चाहिँ गोरु कुदा जस्तै कुदाउनु पर्दो रहेछ बाइक, अह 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 गरेर कुदाएको मजा आउँदो रहेछ।
यो बाटो चाहिँ पहिला चिसापानी जानु मिल्छ नि त। अन्त त्यो त्यही ड्यामको अलि उता चिसापानी नै पर्छ होला त्यो।
त्यो ड्यामकै उतापट्टि त हो, त्यहाँबाट 5 मिनट उता छ होला।
अनि म चाहिँ पहिला यहाँबाट बाइकबाट पनि गएको थिएँ, त्यसपछि उताबाट फेरि ट्रेकिङ पनि गएको छु म। ट्रेकिङ पनि के भन्छ होला, हाइकिङ भनौँ न,
कता बालद्वार?
होइन चिसापानी हाइकिङ गएको एकचोटि चाहिँ, अनि त्यसपछि एकचोटि चाहिँ यहाँबाट बाइकमा आएको। ल हामी अब माथि गएर भेट्छौँ है त। स्टेबलाइजर कति हुन्छ? औ दामी ठाउँ रहेछ यो चाहिँ। मेरो आवाज सुनिरहेको छ कि छैन होला होइन, नेचरको आवाज सुन्नु होला। वाह के हो र लुलु भाइ, नमुतै जापाइदिएँ। दामी ठाउँ रहेछ हौ। त्यहाँ दामी पोखरी रहेछ त्यहाँ चाहिँ फेरि त। के हो लुलु भाइ?
नुहाउनु मन लाग्यो क्या नेचरमा आएर? चिसो भइहाल्छ नि हौ सुन्दरजलको पानी। ए ए ए के गर्छौ?
यहाँ मेरो मायाको यहाँ मसल टेर भएको छ कि भाइ, अलिकति गाह्रो भएको छ।
ए हो, मसिसक्यो
बसिसकेको वाह वाह। यहाँ चाहिँ फेरि लकको प्रब्लम, तेल उछिटेको कारणले, लक बिग्रेको कारणले होइन त भाइ, एकछिन यहाँ स्थगित भएको छ हाम्रो, विश्राम छ यहाँ एकछिन भयो। जुगाड किङ अम्बुले राई
ठिक हो।
ठिक छ। आम्मा चाहिँ
यो दिदीको माया लाएर आयो, यो दिदीको माया लाएर आयो मलाई।
भर्खर डटमा जाने
अब यस्तो दुख्छ यो चाक, सोच्नु न, धन्न उकालोमा थिएन हौ।
है, चाक त फाँक हुन्छ नि। अस्ति अनि कति 3 दिनसम्म दुखिरहेको थियो। आमा भ्यू चाहिँ हो क्या। ल हामी चाहिँ लिइरहेछौँ जिन्दगीको आनन्द। त्यही हो, अब अहिले यहाँ 3:13 जति भइरहेछ, माथि पुग्दा 4 बज्छ होला है। 4 बजी त पुग्नुपर्छ नत्र त ल्याङ हुन्छ। त्यहाँ गएर हामी रमाइलो गर्नेछौँ है त। कट
अहिले चाहिँ धाप्टामा आउनु लाग्यो होइन, अब आउनु लागेको अब 1-1.5 किलोमिटर छ होला।
एकछिनमा आइपुग्यौँ।
अँ अहिले चाहिँ यो दामी रहेछ कि यता।
माथि भ्यू दामी है,
हजुर
धेरै भएको थियो नआएको। म आउँदा त ड्यामै सानो थियो, अहिले चाहिँ ठुलो बनाएको छ। अब हेर्नुपर्छ अहिले एकछिनमा।
ल
जाउँ ड्याममा।
दौडिनु न, दौडिनु, टिङ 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 टिङ।
दौडिनु।
वाह।
पहिला पनि दामी चाहिँ थियो है, पहिला पनि के भन्छ सानो खालको थियो होइन, झन् अर्कै मजा खालको थियो क्या। अहिले ठुलो भएर अहिले अर्कै टाइपको रमाइलो होइन। सानोमा पनि रमाइलो थियो,
यहाँ भनेपछि पहिला पनि थियो।
पहिला पनि थियो, सानो थियो, धेरै सानो थियो होइन।
ए हजुर, के को फ्रुट हो यो? हट, निकुञ्जमा आएर काटी नगर्ने नगर्ने।
तर यहाँ म किन चाहिँ यो हाफ पाइन्ट ड्रेसमा आएँ क्या, त्यही छक्क लाग्यो।
अनि मैले तपाईँलाई ज्याकेट स्याकेट लाउनु भनेको त हो नि, मलाई त जाडो हुन्छ भनेर थाहा थियो।
ओहो
ओहो ओहो,
है भाइ,
यस्तरी जङ्गलमा हिँड्नु पायो भने चाहिँ रमाइलो। नयाँ बोट सोट राखेको चाहिँ रमाइलो हुन्थ्यो।
यहाँ पहिला हामी यो हिँड्ने छ नि, त्यो यतैबाट यसरी हिँड्यो होइन, त्यो बिचै बिच यस्तै यस्तै बाटोबाट त्यो बिचै बिच हिँड्यो, त्यहाँबाट निक्लिन्थ्यो क्या।
हजुर हजुर हजुर, ए अच्छा, हजुर,
तल्लो अघि आएको रोड थियो नि, अघिदेखि त्यो रोडबाट आएको क्या।
ए दामी छ है, दामी छ। ठाउँ चाहिँ राम्रो छ सिनरीको लागि चाहिँ होइन, अनि पिकनिकको लागि चाहिँ ठिक छ। तर फेरि नभए चाहिँ काम छैन।
के चाहिँ रमाइलो
के चाहिँ छ कि रमाइलोको लागि हेर्नु न, आयो खोला हेऱ्यो फोटो खिच्यो गयो, त्यति हो। रमाइलो त्यति हो। फोटो खिच्नु, फोटो खिच्नु यत्रो माथि आउनुपर्ने बा होइन।
के छ
त्यो चाहिँ एकचोटि पुगौँ भन्ने चाहिँ हो, त्यसको लागि चाहिँ आउँदा हुन्छ। दोस्रोचोटि, एकचोटि आउने मान्छे दोस्रोचोटि चाहिँ आउँदैन जस्तो लाग्छ।
यहाँ रहेछ बाटो, सब बाटै हो क्या, होइन र?
एकदम बाटै रहेछ हो त्यहाँ बाघ।
यहाँ हो
ए बेङ्गाल ए हजुर
यहीँ निक्लेको रहेछ। त्यसमा मान्छेहरू छैन, पिकनिक मनाएको रहेछ।
फर्क्यो। तपाईँले मलाई कहाँ भ्याउनु, तपाईँ बाघ जस्तो म हिँड्दिनँ।
अहिले लड्छ नि म्याकुरी। म्याक के गरेको लाग्यो क्या भाइ, मुखमा लाग्छ।
बाँदरले बाघलाई जिस्काउँछ मात्र कि केही गर्नु सक्दैन भनेर थाहा छैन। तपाईँलाई जिस्काएको मैले।
अहिले म्याकुरीलाई ओ के के फाल्छ अरे भाइले।
पानीको नजिक जान मनाइ छ, do not go near the water रे। सबैजना गएको छन् है, म पनि गएको थिएँ होइन। म अरूलाई म यस्तो देखाएर भन्नु खोजेँ होइन, नराम्रो भन्नु खोजेँ होइन। म पनि गएको थिएँ, तर लास्टमा देखेँ होइन।
फेरि जान्छु हो, यही छ यहाँको चाहिँ आज यहीँनिर रमाइलो हुन्छ। यात्रा ठिकै भयो।
यात्रा चाहिँ खतरा भयो है, म ढाँट्दिनँ। यात्रा चाहिँ खतरा भयो, यहाँ आइपुग्दा चाहिँ खतरा भएन।
भाइ जे पनि जिन्दगीले जे दियो त्यो सब लिनुपर्छ हौ।
पानी समेत छैन हौ यो ठाउँमा, अब तलै जानुपर्ने रहेछ।
त्यो त मैले अघि भनेको
त्यही त घिसिङ दाले म किन शङ्का गर्छु?
किन शङ्का होइन, म तिमीलाई किन बिलिभ गर्छु भन्ने छक्क लाग्छ। यति यो इन्सिडेन्ट, यस्तो इन्सिडेन्ट कति भइसक्यो, त्यही पनि होला नि त मेरो भाइले भन्यो हो, मेरो भाइले
तपाईँ मलाई बिलिभ गर्नुहुन्छ, म तपाईँलाई शङ्का गर्छु होइन, माथि छ नि त भनेर।
त्यही हो, यो हो, यो छक्क लाग्छ भाइ, किनभने जहिले पनि मैले भनेको राइटै हुन्छ होइन भाइ, तिमी मलाई शङ्का गर्छौ क्या
तपाईँले मलाई विश्वास गर्छ कि?
होइन। पेट्रोल पम्प अघि पेट्रोल पम्प कुरा पनि होइन भाइ, त्यहाँ छ भन्छु, छैन कि छैन भन्छ, अनि त्यहाँ पेट्रोल पम्प देखाएँ मैले चाहिँ वो लागेर। यस्तो किस्सा कति भइसक्यो, त्यही पनि तिमीले फेरि यस्तो गलत गरेको कति छ कति छ, त्यही पनि म्याकुरी तिमी मलाई शङ्का गर्छौ, म तिमीलाई विश्वास गर्छु म्याकुरी।
हजुर,
यो चाहिँ अचम्मै कुरा हो।
सबभन्दा रमाइलो कुरा चाहिँ यही हो, कसैको विश्वास गर्दैन फेरि घिसिङ दाइले है, मेरै मात्र गर्छ फेरि।
होइन कसैको होइन, म मान्छेले म भनेपछि होला नि त भन्ने चाहिँ टाइपको मान्छे चाहिँ हो।
अनि याद गर्नु न, अनि भेनाले अब सोल्टीहरूले घट्दा तपाईँले हेरौँ भनेर हेर्छ नि त, मैले भनेको हेर्दैन कि तपाईँले, कहिले सिधै हिँड्छ कि।
अलिकति नखाए के हुन्छ र भन्ने हिसाबले पनि हो। मलाई फिक्स थाहा थियो यहाँ छैन होला भनेर त,
त्यही पनि आउँछ दाइ मसँग फस्छ।
तर होइन अब यसो ठिकै भयो, किनभने हावा धेरै लागिरहेको छ, बस्ने वातावरण पनि छैन।
ओ एकछिन अब यति नै रहेछ है।
यो ट्रिपमा चाहिँ के के भइसक्यो, यहाँको टप निक्ल्यो,
यो चाहिन्छ फेरि, यो बिना फेरि टप राख्नु अडिँदैन कि। अहिले लगेर त जानु पऱ्यो,
यहाँ छ प्लास्टिक। यो ठाउँमा हामी अड्किरहेको छौँ।
लिएर जानुपर्ने हो भने।
त्यसमा हाल न बडे
Bad decision, black day black time.
है, ठिकै हुन्छ, कहिले काहीँ अब यस्तै हो, कहिले मजा कहिले सजा भन्दा चाहिँ ल भइहाल्यो त, let's go होइन त।
फेरि चप्पर बाइक देख्नु भयो होइन, यत्रो लामो देख्छ नि टप बिना।
भयो जो यार पानी पऱ्यो त हिलो ओभर छ्याप्छ अहिले,
के भयो घिसिङ त?
जाडो भयो नि, मलाई पानी परेन। आउनु चाहिँ हामी ठ्याक्कै आउनै लाग्यो होइन, तर हामीसँग रेनकोट नभएको कारणले गर्दा ओहो यहाँ त अझ परेको छैन रहेछ, माथि ओभर परिरहेको थियो नि त। हामी ओत लागेको छौँ एकछिन, रात परिसकेको छ।
बेङ्गाल गर्नु न एकचोटि।
बेङ्गालमा भएको त सहन सक्दैन थियो भाइ यस्तो जाडो त।
अहिले त्यहाँ याद गर्नु भएन, मैले झन्डै लडाएको त्यो हातै हुन्छ नि चिसोले अग्राकेर त्यो बढ्नै नसक्दिनँ। उफ्रिनु उफ्रिनु या या।
पानी फेरि यहाँ तलसम्म परेको छ त्यो भनेको मैले चाहिँ भाइ, त्यही भएर अब त आइसक्यो नि त।
ल
अब हेरौँ के हुन्छ।
राख्दिएको है त।
कट भिडियो भिडियो अब यहाँ एकछिन खाजा खानु पऱ्यो होइन, पानी रोकिन्छ रोकिँदैन हेरौँ।
सबभन्दा तनाव चाहिँ ऊ हो नि हामीलाई अगाडिको टपले गरेर। कस्तो भन्दाखेरि मलाई मात्र होइन कि तपाईँलाई नि भेटिदिन्छ है त्यो पानीले।
अब यो होइन नि भाइ, यत्रो ठुलो पानीमा कुदाउनु सेफ पनि हुँदैन, कुदाउनु पनि सकिँदैन क्या, किनभने सब मुख हान्छ, पानीले हान्छ, बाटै देख्दैन।
मुखमा हान्छ।
त्यो बाहिर देखाउँदा पानी कस्तो परिरहेको छ।
पानी चाहिँ दमदारै छ है।
होइन
अब आजको रात यतै बास हुन्छ जस्तो छ सुन्दर जलतिर। ल let's go. 1 2 3 4 5 6 ल 7, बत्ती पनि गयो, 8 एकैछिन, ल 9 खै 10।
आज नसकिने
आज यो अफरोडले गरेर 10 हान्नु न 15 त 10।
आज फाक भयो, आज सकिएन।
गाह्रो भयो मेरो के हालत हो नि हो।
होइन यो पनि ओभर वान हान्दाखेरि ओभर फिल भयो क्या, बाइक कुराहरू नि हो।
खै म हान्छु एकचोटि, म हान्नु त यहीँ।
त्यत्रो ब्याग बोकेर चाहिँ कहाँ हान्नु सक्छ हौ फेरि। 2 3 4 5 6
सक्दैन,
सक्दैन।
चिल्लिकै गयो।
अब सबैलाई चाहिँ त्यही हो होइन। आज चाहिँ अब बडो एडभेन्चर पनि भयो, पानीले हान्यो, पानीले हान्यो होइन, के के भयो भयो आज है, आज धेरै चिज भयो।
ए के के भयो?
अनि समाप्त भयो एकछिन। त्यसपछि अब आज अलिक थकित पनि छौँ हामी। त्यसपछि सबले चाहिँ अब त्यो के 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 कमेन्ट हानिरहनु भएको छ होइन, सबले होइन कोही कोहीले त्यस्तो कमेन्टहरू चाहिँ नहानिदिनु होला होइन। अब अझै र हाम्रो भनेको बिचमा कहिले पनि त्यस्तो केही झगडा हुने अथवा केही मैले उसको नराम्रो सोच्ने उसले मेरो नराम्रो सोच्ने भन्ने कुरा कहिले पनि हुँदा पनि हुँदैन होइन। त्यो जस्ट अब हामी अहिले हाम्रै भिडियो हानिरहेको छौँ अनि उसको त जहिले पनि काम भइहाल्छ। त्यसपछि त्यो अब सधैँ पहिला देख्ने बानीमा अलिअलि खल्लो देखा मात्रै हो होइन, त्यस्तो चाहिँ केही पनि होइन। म अहिले थाकेँ, योभन्दा धेरै भन्नु सक्दिनँ, तर प्लिज त्यस्तो कमेन्टहरू चाहिँ नगरिदिनु होला है। अनि त्यही हो, थाकिसक्यो धेरै। गुड नाइट सबैलाई, गुड नाइट है त।